शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, भरोसा युवामा। नयाँ जोस जाँगर अपनाई नयाँ प्रविधि आउँछ घर गाउँ अनि देशैभरि समृद्धि। नडराउन भाग कहिले आउँदा अर्चन बाधा, पुरा गर्नुपर्छ योजना छोड्नुहुन्न आधा। कृषि नै हो व्यवसाय, यही नै रोजगारी, किन बोक्नु उमेर छँदै विदेशमा भारी। माटो हाम्रो प्राण हो, जिन्दगी यो माटो, माटोमै अन्त्य हुन्छ जिन्दगीको बाटो। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, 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 भरोसा युवामा।
होइन, कता जान लाग्नु भएको बिहान बिहान? झन् आराम गर्नु भनेको होइन, अलिकति निको हुन पाएको छैन, हिँडिहाल्न पर्छ। अनि औषधि खानुभयो?
केही भएको छैन क्या मलाई, त्यही बालीमा अलिकति औषधि हाल्दाखेरि अलिक असर भएको मात्रै हो।
खबरदार दाइ, विषादी भनेको विष नै हो, औषधि होइन। तपाईँलाई कति भन्ने, तपाईँलाई जति भने नि लाग्दैन, झन् विषादीको प्रयोग नगर्नु भनेको होइन।
विषादी भन्नुपर्ने औषधि भन्ने छ। अब covid त पचाइयो, अझ अब यो विषादी के हो र?
तपाईँ आराम गर्नु दाइ। झन् म भने स्वास्थ्य कृषि, विषादी रहित कृषिको जनचेतना थालनी गरौँ भनेको, तपाईँ चाहिँ
ए sorry, म त्यो के अरे झन् बस्दा बस्दा आराम गर्दा गर्दा झन् बिरामी भइला जस्तो भयो क्या, त्यो भएर यसो गाउँ tunnel यसो खेतीबारी यसो घुमेर आउँ कि भनेर।
तपाईँलाई भन्यो भने जताभावी विषादी छर्किदिनुहुन्छ। तपाईँलाई भन्दा भन्दा थाकिसकेँ, तर पनि म भन्छु सुन्नु, अनावश्यक रूपमा विषादीको प्रयोग नगर्नु। विषादीको प्रयोग गर्नै परेमा सुरक्षित रूपमा गर्नुपर्दछ, जस्तै फुल स्लिभको T short लगाउने, फुल pant लगाउने, जुत्ता र boot लगाउने अनि कृत्रिम उपकरण आदि। अनि हावाको बहाव हल्का भएपछि मात्रै विषादी छर्नु पर्दछ है।
हस् हजुर हस्, मेरो आमा भने नि बहिनी भने नि तिमी नै हो हेर, तिमीले भनेको म यो सबै मान्छु, यो मेरो बाचा भयो। बरु तिमीले अब कृषि पढाइ सक्यो, अब के गर्ने विचार छ? कि त बिहे गर्नु पर्यो कि त विदेश जानु पर्यो।
म बिएससिए गर्दिनँ दाइ, म विदेश पनि जाँदिनँ। आफ्नै माटोमा गरे के चाहिँ हुँदैन, म आफ्नै माटोमा काम गर्छु।
ल गएँ म भरे आएर कुरा गरौँला। तिमीसँग कुरा गर्दै बस्यो भने घाम टाउकोसम्म आइपुग्छ। ए साँच्ची तिम्रो अभियानको के रे, के अभियान भनेको थियौ तिमीले? स्वस्थ कृषि, विषादी रहित कृषि, स्वस्थ खाउँ स्वस्थ जीवन बिताउँ। ल म यो कुरा अरू गाउँलेहरूलाई पनि भन्छु होइन, त्यही भएर अब म नि स्वस्थ हुनलाई यसो गाउँ डुल्न आउँछ है।
ल 23 गते मेरो convocation छ, त्यहाँ लखर लखर हिँड्ने होइन, सभासीमामा जाने होइन, आउने त्यहाँ मेरो कन्भोकेसनमा।
ए 23 गते भइसकेछ है। अनि साँच्चै अनि अरू ट्रान्सक्रिप्टहरू प्रमाणपत्रहरू लिइसक्यो हो त?
ए दाइ, अस्ति नै form भर्ने बेला लिएर आएको होइन त।
ए अँ ल म गएँ।
अनि सुन्नु त, Sudarshan काकाले बोलाउनु भएको थियो, जैविक विषादी सकिन लाग्यो रे, त्यहाँ पुगेर आउनु है।
ल हुन्छ, म त्यहाँ जाँदाखेरि त्यो बाटो भयो भने त्यहाँ पसेर आउँछु है।
हुन्छ।
साहुजी, ओ साहुजी, साहुजी
के भयो?
आउनु न। कहाँ पसल फुल चढेर अनि चिया खाएर बसिरहनु भएको रहेछ बसेर।
यहाँ चिया खानु भएको छैन। के भयो भाइ?
हेर्नु न, बोट बिरुवामा किरा लागेर हैरानै पारि सखापै पारिसक्यो। औषधि यसो हेरिदिनु न, के होला कसो होला।
तपाईँको यो 60 ml हाल्ने 2 litre है।
हजुर,
अनि तपाईँको यो 2 लिटरमा 2 बिर्को हाल्ने होइन। अनि हप्तामा तपाईँले दुईचोटि हालिदिनुहोस् अथवा 15 दिनको फरकमा तपाईँले दुईचोटि हालिदिनुहोस् यो 2 बिर्को हालेर 2 लिटरमा है। त्यसरी हालेर तपाईँले 15 दिनको फरकमा तपाईँले दुईचोटि हालिदिनुहोस्। अनि के हुन्छ अनि आएर मलाई भन्नु होला। यो यहाँ powder छ, यो चाहिँ बिरुवाहरूमा छर्किदिनु, लगाएर वरिपरि अलिकति छर्किदिनु होइन। त्यति भएपछि तपाईँको केही फरक पर्दैन त्यस्तो।
ओहो, कता पुगेर आयो? औषधि जस्तो छ नि।
यता हेर्नु न, औषधि नै भन्नु पर्यो, किरा लागेर बोट र पातै सुकेर गइसक्यो।
त्यो औषधि होइन, विषै हो। किरा मार्ने भएपछि विष भएन त। अनि विषादी पसलबाट त ल्यायो, अनि के अरे विशेषज्ञलाई देखाएर ल्याएको हो त?
त्यही औषधि विषादी पसलबाट त लिएर आएको हो नि, कसरी प्रयोग गर्ने भनेर सबै भनेको छ मलाई। अब विशेषज्ञ चाहिँ कताबाट खोज्ने भनेर सोध्दैछु, कताबाट खोज्ने होला भन्नु त?
त्यो त लाग्नु पर्यो नि, त्यो थाहा पाउनु पर्यो। अनि नगरपालिकाबाट थाहा हुनु पर्यो, त्यसपछि त्यहाँ गाउँपालिका हुन्छ, त्यहाँ कृषि केन्द्रहरू हुन्छ, त्यहाँबाट थाहा पाउनु पर्यो। विषादीको प्रयोग मात्र होइन, अरू उपायहरू पनि छन्, जस्तै जैविक उपायहरू छन्, अनि त्यसमा पनि एकचोटि हेर्नु पर्यो।
हुन्छ दाइ, म हेर्छु नि।
अनि त्यसको अवधि पनि हेरौँ है, के कतिसम्म प्रयोग गर्ने हो, कति दिनसम्म राख्ने हो, कति दिनपछि त्यसको फल टिप्ने हो।
ए हुन्छ, भइहाल्छ नि। हुन्छ दाइ, ल दाइ जान्छु है त।
हे भगवान, यसपालि पनि मेरो काउलीको उसमा किरा लाग्न नदिनु होला है। लाग्यो भने म तपाईँलाई छोड्दै छोड्दिनँ। Please भगवान please, यो पालि चाहिँ टिप्ने बेलामा सबै स्वस्थ होस्, नभए त म तपाईँलाई कहिले पूजा गर्दा पनि गर्दिनँ। यो तिमी चाहिँ के हाँसिरह नि? म आफ्नै भगवान्सँग त कुरा गरिरहेको छु नि, के थाहा कतै मानि पो हाल्छन् कि।
मान्नुहुन्छ, मान्नुहुन्छ, अवश्य मान्नुहुन्छ।
मान्नै पर्यो नि, तिम्रो कुरा सुनेर के भयो अस्ति? सबै मेरो टमाटरको बालीमा किरा लागेन? जैविक मल प्रयोग गर्नुपर्छ, विषाणु प्रयोग गर्नु हुँदैन। के भयो देख्यौ?
विषादी भनेको त विषय त हो नि,
हामीले त सुरुदेखि नै कीटनाशक हाल्ने भनेको त हो नि। तिम्रो कुरा सुनेर सबै किरा लागेपछि बल्ल त्यो बालीमा मैले कीटनाशक हाल्नु परेको। हेर त त्यसको परिणाम आज के भयो? मेरो बिचरा त्यस्तो सोझो बुढो ऋण तिर्न नसकेर अहिले वा त्यस्तो गर्मी कतार जस्तो ठाउँमा छ, एक छाक मिठो खान पनि पाएको छ कि नै?
अहिले धैर्य गर्नु पर्यो नि। मैले पनि तिम्रो बुढालाई सम्झाएकै हो, तर मानेन। अब सानो scale गरी सुरु गरौँ, आफ्नो सामर्थ्य हेरेर सुरु गरौँ भनेको मानेन। अनि एकैचोटि ठुलो स्केलमा गरिसकेपछि त त्यो पनि हेर्ने मान्छे नराखिकन त गाह्रो हुँदैन त नि। अनि किराले खाँदैन जथाभावी त्यसरी काम गर्न थालिसकेपछि।
यत्रो रासायनिक मल र कीटनाशकको जमानामा मेरो बुढोको दिमाग भुटेर तिमीले के प्रयोग गर्न नदिएको होइन? त्यत्रो त्यो सानो बालीमा मैले त्यति कीटनाशक नहालेर बाली नउब्जाएको भए आज यहीँ हामी बाटोमा आइसक्थ्यौँ।
मैले त बाली लगाउनु हुँदैन नि भनेको थिएँ नि। अब स्वस्थ रहनलाई स्वस्थ खानु पर्यो, स्वस्थ खानलाई स्वस्थ उब्जाउनु पर्यो। अब हामीमाथि धेरै ठुलो जिम्मेवारीहरू छ। अब हामीले नै अखाद्य धेरै विषादी प्रयोग गरेर उब्जनी गर्यो भने त यो सबै तरकारीहरू फेरि बजारमा पुर्यायो भने त सबै देशवासीहरूलाई त असर गर्दैन त नि।
यी फेरि ठुल्ठुला कुरा गर्न थाल्यो। मलाई अरू कुरा केही थाहा छैन, यो पालि मेरो बाली बिग्रिन भएन, बरु त्यसको लागि जति सक्दो कीटनाशक हाल्न म तयार छु। त्यो प्रेमीले नयाँ कीटनाशक ल्याएको छ अरे, म त गएँ त्यही लिन, त्यही हाल्ने हो काउलीमा। तिम्रो कुरा त म यो पालि सुन्दै सुन्दिनँ।
के चाल गएन रहेछ, राम्रो कुरो त पच्दैन भने। प्रेमीकोमा के नयाँ आएछ त्यहाँ? कीटनाशक नयाँ भन्छ त, गएर हेर्नु पर्ला।
कहाँ त्यस्तो भनेर हुन्छ त? त्यो बलेको कुरा सुन्ने होइन अब त। अस्ति त्यो पुरानो कुरा बिर्सेको हो तपाईँले? अँ हो, अझ पनि त्यसकै गुणगान गाउनु। त्यसले गर्दाखेरि यत्रो ऋण लागेर उहाँ विदेश गएको चाहिँ थाहा छैन तपाईँलाई। त्यसको कुरा सुन्छु म योपालि। ए त्यस्ता ठुला कुरा नगरे हुन्छ। हेर्नुहोस् यहाँ कस्तो गाह्रो छ, म एक्लैले यहाँ सबै भ्याउनु परेछ। त्यसको कुरा नगर्नु है अब तपाईँ। कहिले बुद्धि पलाउँछ हो यो मेरो बुढाको त। अरे एउटा मान्छेले त्यत्रो गरेपछि सबै गइसकेपछि त अलिकति हुन्छ नि बुद्धि पलाउने पनि।
जिम्मेवारी काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। जिम्मेवारी काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। श्रम पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने। भरोसा युवामा, भरोसा युवामा,